अनि तिमीलाई त्यति धेरै गाह्रै भएको छैन भन्नुहुन्थ्यो क्या म सुत्दाखेरि पनि। अनि ज्वरो आएर सुत्दा पनि नाटक गरी कि भन्नुहुन्थ्यो क्या, उहाँको घरबाट नाटक गरी कि होस् भन्नुहुन्थ्यो। अनि बच्चा चल्दैन थियो दाइ, चिसोमा काम गरेर असार साउनको बेला पानी पर्थ्यो नि त, बच्चा चल्दैन थियो। अनि एक महिनाको बेलामा मैले जचाएको थिएँ, मेरो मम्मी आएर जचाइदिनु भएको थियो मलाई। अनि एक महिनाको टाइममा जचाएपछि त्यसपछि चाहिँ त्यो घरमा गएपछि मलाई जचाउन दिनु भएन, हस्पिटलै पठाउनु भएन।
किन होला?
उहाँको छोराले भन्नुहुन्थ्यो हस्पिटल लिएर जानुपर्छ भन्नुहुन्थ्यो, तर नै दिनुहुन्न थियो, जानु पर्दैन केही हुँदैन भन्नुहुन्थ्यो, हस्पिटलै जान दिनुहुन्न थियो।
तपाईँलाई कस्तो लाग्छ, जातकै कारणले गर्दा यसरी विभेदमा परिदियो रहेछ, नजानेर मान्छेसँग माया लगाउन पुगे होइन, कहिलेकाहीँ गल्ती गरे जस्तो लाग्छ लाग्दैन?
जातकै गल्ती त उहाँले धेरै माया गर्नुहुन्थ्यो, त्यो गल्तीको महसुस चाहिँ हुन दिनुभएको थिएन। अन्तर्जातीय बिहे गरे पनि गल्तीको महसुस हुन दिनुभएको थिएन। तर अहिले एक्कासी नै उहाँ छोडेर जाँदाखेरि चाहिँ महसुस हुन्छ, जातकै कारणले रहेछ। मैले सुन्छु नि त उहाँको घरको मान्छेहरूले भनेको कुरा, अर्को बिहे गर त्यसलाई छोडिदे। त्यो मेरो सासूले दाइ उसको काखमा जन्मेदेखि देख्नु भएको थिएन मेरो छोरालाई, उसको काखमा मेरो छोरा सासूको काखमा मेरो जेठानीले लगेर मेरो बाबु राख्दाखेरि फ्यालिदिनु भएको काखबाटै। त्यो बेलामा बाबु 18-19 महिनाको थियो,
कसै
काखमा राखिदिँदाखेरि फ्यालिदिनु भयो, मेरो छोरा छुनु भएन, मेरो छोरालाई लिनु भएन।
किन
मेरो रिसले भनौँ या मेरो जातको कारणले भनौँ,
छोराले के भन्नुहुन्थ्यो त्यसो गर्दा?
मैले भन्दाखेरि उहाँले केही भन्नु भएन, यस्तो गर्नुभयो भन्दाखेरि केही भन्नु नै भएन। देख्नु नै भएको थिएन, जन्मेदेखि देख्नु भएको थिएन मेरो बाबुलाई। अनि 81 देख्नु एकचोटि हामी हस्पिटलमा जाँदाखेरि भेट भएको थियो। अनि त्यो टाइममा मेरो जेठानीले मेरो बाबु बोकेर लगिरहनु भएको थियो क्या।
जेठानीले त धेरै सपोर्ट गर्नुहुँदो रहेछ।
हजुर, जेठानीले त लास्टै दाइ, जेठानीले त धेरै नै सपोर्ट गर्ने, लिएर जानुभएको थियो। अनि काखमा राखिदिँदा बच्चा नै फ्यालिदिनु भएको, लिँदिनँ भन्नुभएको। त्यस्तोसम्म बच्चा पेटमा हुँदाखेरिसम्म पनि अनि छोरी भइदियो हुने भन्ने, जतिखेर पनि छोरी नै चाहिने उहाँलाई, छोरी भइदियो हुने भन्नुहुन्थ्यो क्या जहिले पनि, छोराभन्दा छोरी भइदियो हुन्थ्यो।
अहिले श्रीमानसँग कुराकानी केही पनि हुँदैन तपाईँको?
छैन।
कहाँ हुनुहुन्छ भन्नुभयो?
मैले कल गर्छु दाइ, बोल्न मन लाग्छ उहाँसँग, अनि कल गर्छु मैले। मेरो नम्बर त मेरो सबै कुरामा मलाई ब्लक छ, मैले अरूको नम्बरबाट कल गर्छु अनि रिसाएर फोन काट्नुहुन्छ। त्यस्तो थिएन दाइ उहाँ। मेरो छोरा अहिले 4 वर्षको भयो, अहिलेसम्म नि मेरो छोरालाई मैले उसको घरमा पठाएको थिएन, गाउँमा गएको थिएन क्या। हामी काठमाडौँ आएपछि 4 वर्षको भयो।
कति वर्ष भयो बाबु चाहिँ? बिस्तारै ठुलो होला।
हजुर
अनि छोरा त ठुलो हुँदै जानुभयो के अरे होइन?
हजुर हजुर।
अब छोरा यदि ठुलो हुँदाखेरि पनि भेटघाट गर्न कुराकानी गर्नुहुन्न श्रीमानले?
मैले कल गरेँ भने कसैको नम्बरबाट अनि उहाँ बोल्नुहुन्छ छोरासँग, नत्र चाहिँ बोल्नुहुन्न। उहाँले कल गरेर चाहिँ कहिले पनि बोल्नु।
अब छोरालाई शिक्षा दीक्षाको खाँचो पर्ला होइन, आधारभूत आवश्यकताहरू पनि त आवश्यक पर्ला,
हजुर हजुर।
के भन्नुहुन्न?
के भन्नु हुँदैन,
खर्च पानी पठाउने यताउति गर्ने।
पठाउनुहुन्थ्यो, चैतसम्म पठाउनु भएको थियो, त्यसपछिबाट छैन। त्यति बेलामा पनि धेरै पठाउनुहुन्न थियो, थोरै थोरै छोरालाई खानको लागि भनेर पठाउनुहुन्थ्यो।
के लाग्छ तपाईँलाई, अन्जानमै गरे विवाह, अलि यस्तो अवस्था आयो, म त ठिकै छ, जे गरौँला जसो गरौँला, मेरो कोखबाट जन्मेको यो बच्चाले भोलि अवस्था के होला भन्ने खालको लाग्दैन कहिले?
लाग्छ दाइ, सोच आउँछ कसरी गर्छु होला, कसरी गरौँला, सानै छ नि त बाबु, अनि कसरी गर्छु होला जस्तो लाग्छ। एक्कासी पऱ्यो नि त दाइ यस्तो कुरा, नत्र यस्तो सोचेकै पनि थिएन नि त यो होला भनेर, यो दिन आउला भनेर नसोचेको कुरा भयो दाइ। सोध्छु कहिलेकाहीँ, त्यस्तै सोचिरहन्छु।
आफ्नो घरमा बुवा मम्मी हुनुहुन्छ नि तपाईँको?
हुनुहुन्छ।
बुवा मम्मीलाई भन्नु भएन यसरी विवाह गर्ने कुरा छ, के गरौँ भनेर सोध्नु भएन एकचोटि?
मेरो घरमा उहाँ गएर नै कुरा गरेर नै ल्याउनु भयो मलाई। उहाँ मात्रै जानुभएको थियो जान चाहिँ, उहाँ गएर कुरा गरेर अनि सबैजनाले हुन्छ भनेर नै पठाउनु भएको, टिका लगाएर पठाउनु भएको मलाई। म एक्कासी त्यसरी भागेको होइन, उहाँलाई मेरो घरमै लगेर अनि टिका लगाएर आएको, त्यसरी आएको थियो।
के लाग्छ तपाईँलाई एकचोटि कुरा गर्दै जीवन काट्ने त उहाँ र म हो, बुवा आमा अथवा आफन्तहरूले त होइन। बच्चा र मलाई एक ठाउँमा लगेर सेटल गराएर सँगै बस्दै हुने लाग्दैन?
लाग्छ दाइ, भन्छु मैले त अहिले पनि फोन गर्दाखेरि फर्केर आउनु, मिलेर बसौँ भन्छु दाइ, तर मान्दैन, मान्नै मान्नुहुन्न।
अब के होला त भोलि बिहानको बाटाहरू?
खै दाइ कसरी गर्ला भन्ने सोध्छु।
आफूले अति नै माया गरेको र हिँडेको मान्छे होइन, बाटोमा यसरी धोका देला, मेरो जातमा खोट लगाउला सोच्नु भएको थियो?
हजुर, यो कुरा त केही पनि सोचेकै थिएन दाइ। धेरै नै माया गर्नुहुन्थ्यो, माया चाहिँ धेरै नै गर्नुहुन्थ्यो। तर उसले अहिले आएर चाहिँ घरको कुरा सुन्नु भएको हो। दसैँमा घर जानुभयो, यही दसैँमा घर गएपछि चेन्ज भएर आउनुभयो उहाँ, पुरै चेन्ज भएर आउनुभयो। अनि तिहारसम्म हामी सँगै बस्यौँ, त्यसपछि छोडेर जानुभयो। तिहारमा छोडेर जानुभएको, तिहारपछि।
कस्तो लाग्दो रहेछ हौ आफ्नो श्रीमानले सबै थोक उसैलाई सुम्पेको, जीवनै उयो भनेर सोचेर गएको मान्छेले यसरी चट्टै धोका दिँदाखेरि, अलपत्र पारिदिँदाखेरि मनले मान्छ?
मन दुख्छ दाइ, छोराको सोध्छु क्या, छोराको बारेमा। मलाई मेरो फ्यामिलीले नै सम्हाल्न सकेनन् दाइ। 2-3 महिना त उहाँले मलाई छोडेर जाँदाखेरि मेरो फ्यामिलीले मलाई सम्हाल्न सकेनन् दाइ, सम्हाल्न नसक्ने। मेरो दाइ रुनु, दाइ विदेशमा हुनुहुन्छ, बाबा पनि उहीँबाट रुनुहुन्छ कि उहाँहरू मेरो हालत देखेर। झन् यहाँ मम्मी त कति रुनी रुनी मेरो हालत देखेर क्या। म पुरै पागलै जस्तो के दाइ, एक्कासी नै परेको हो नि त यस्तो। अनि पागल जस्तो भएर नि म कसैको कुरै नसुन्ने, मलाई उहाँको मात्रै याद आउने क्या। अनि उहीँ चाहिने भन्ने, म उहीँ चाहियो नै, एनी टाइम उहीँ चाहियो क्या। उहाँ आइदियो हुन्थ्यो, एकचोटि भेट्न पाए हुन्थ्यो। मैले उहाँलाई कति कल गर्थेँ दाइ, यति धेरै कल गरेँ मैले, तर मेरो बारेमा नचाहिने नचाहिने कुराहरू चाहिँ उहाँलाई मेरै आफन्तले सुनाउँदो रहेछन् दाइ, सुनाइदिँदो रहेछन्। अनि झन् झन् टाढा हुनुभयो उहाँ त, झन् झन् टाढा।
भनेपछि तपाईँको आफन्तले लगाएको कुराले गर्दा तपाईँले त्याग्नु पुगेको अथवा उहाँकै आफ्नो परिवारको त्यो कुरा सुनेर?
उहाँले फर्स्टमा चाहिँ आफ्नो फ्यामिलीकै कुरा सुन्नुभएको। दसैँमा जाँदाखेरि उहाँको मम्मीले भन्नुभएको थियो अरे के,